दर्शकबिन, म फेरि आएको छु तेस्रोचोटि। यहाँ हाकिम कहिले कुर्सी खाली हुन्छ, कहिले कुर्सीमा हाकिम बसेको देखिँदैन। गुनासो धेरै आइसकेपछि हामी फेरि यातायात व्यवस्था कार्यालय गौर रौतहटमा आएका छौँ केही प्रश्नहरू गर्न। किन हाकिम बस्दैन? सरकारी तलब भत्ता खाएर बस्ने हाकिमहरू किन यहाँ कुर्सीमा कहिले देखिँदैन? अब दोस्रोचोटि आउँदाखेरि त हाकिम भेट भएको थियो, अब उहाँले टोयलेट गएर अब के के भएको थियो भन्ने कुराहरू सबै छर्लङ्गै छ। र हामी तेस्रो पटक आउँदाखेरि फेरि हाकिमसँग हाकिम हुँदैन अफिसमा, कहिले कोठा खाली हुन्छ। ल हेर्नुहोस्, कार्यालय प्रमुखको अब ताल्चा लागेको अवस्था छ। हेर्नुहोस्, कार्यालय प्रमुख यहाँ माथि देखाउनुहोस्। त्यही सर, म गौर आएको छु, अब के सोमबार छ, अब आज हुँदैन, आज हुन्छ कि भोलि हुन्छ त्यो भन्नु।
जहाँ गल्ती छ भने तपाईँ त्यसको प्रमाण देखाउनुहोस्, त्यसको कारबाही हुन्छ।
हाम्रो भनाइ के छ भन्दाखेरि कमसेकम पास हुनेले त पास गराइदिनुहोस्, यहाँ पास हुनेले चाहिँ फेल गराइन्छ भन्ने कुराहरू आएको छ क्या सर।
जुन पास त्यो पास छ नि, यदि जसलाई फेल गराइएछ, सुन्नु न, त्यो फेल गरेछ त्यसको प्रमाण मलाई दिनुहोस्।
हजुर,
म सिसी क्यामेरा, तपाईँ मसँग हिँड्नु, म सिसी क्यामेरा हेराएर मोबाइलमा म त्यसको भिडियो।
हामी पनि डुप्लिकेट लाइसेन्स बनाउन दिन्नौँ रौतहटबाट। अरू ठाउँमा त हामी कोसिस गरिरहेका छौँ। म आफ्नै जिल्ला, मेरो आफ्नै जिल्ला यहीँ नजिकै होइन, त्यही भएर यहाँबाट बनाउन दिन्नौँ, बनाउनेले कारवाही हुन्छ भनेर म लागि परेको छु। मलाई कुनै बाध्यता छैन सर यस्तो है, कसैको एक रुपियाँ खाइदिनु परेको छैन। खान चाह्यो भने जति
किनकि यदि तपाईँहरू नै पैसामा बिक्नुहुन्छ भने देशको के स्थिति हुन्छ? तपाईँहरू त चौथो अङ्ग, कसरी त्यो देशलाई बनाउन सक्नुहुन्छ? तपाईँहरूले यदि एक्टिभ रूपमा काम गर्नुहुन्छ भने देश त अगाडि बढिहाल्छ नि। म पास छु अनि कसरी मलाई फेल गरे, त्यसको लागि एउटा छ, एउटा निवेदन तपाईँ दिनुहोस्, त्यो एउटा रसिद कटाउनु होइन, सिम्पल तपाईँलाई त्यो भिडियो देखा कहाँ फेल, यस्तो धेरै केसहरू मैले उसलाई भिडियो हेराएर मोबाइलमा।
त्यो कुराहरू हामीले अथवा त्यो जसले दिन्छ लिखित अथवा ट्रायल, त्यो कुरा सिसिटिभीमा अथवा जुन पेपरमा दिएको हुन्छ त्यो चेक गर्न मिल्छ, हेर्न मिल्छ?
मिल्छ, मिल्छ, कानुनले मिल्छ, किन मिल्दैन, मिल्छ,
मिल्छ। भनेपछि यहाँ पास हुनेलाई फेल गराउँदैन र फेल हुनेलाई पास गराउँदैन पैसामा।
कहिले पनि हुँदैन त्यस्तो, कहिले
यदि भयो भने हजुरले के बाचा गर्नुहुन्छ?
त्यो छ भने त मलाई प्रमाण देखाउनु, त्यो सम्बन्धित कर्मचारीले कारबाहीमा जान्छ, अरू केही हुँदैन, कारबाही हुन्छ।
कारवाही हुन्छ। हामी सरकारी तलब भत्ता खाएर बस्नेहरूलाई यत्तिकै छोड्दैनौँ, गलत काम गर्दैनौँ, गलत गर्न दिँदैनौँ। एक रुपियाँ घुस छैन कि एक पैसा पनि घुस खान दिँदैनौँ, जोसुकै होस्। मेरो जिल्ला यहीँ हो, मेरो जिल्ला भएको नाताले मैले अझ बेसी फोकस गर्छु। एकदम अशिक्षित जिल्ला भनेर घोषणा गरिन्छ 77 जिल्लामध्ये। कतिखेर बजे आउनुभयो, कसरी काम भइरहेको छ यहाँ?
म त अहिले 5 मिनट पहिला आएको, बाहिर रसिद कटाएर अहिले यहाँ आउँदाखेरि हाकिम सरले 2 मिनटमा हाम्रो सही गरिदियो।
के को यो
यो हाम्रो त्यो कर बुझाउन आएको थियो बाइकको।
बाइकको कर भन्नाले कुनै झन्झट छैन नि यहाँ, समय लाग्ने, कुर्ने, बहाना गर्ने कर्मचारीहरू।
छैन छैन, त्यस्तो त मेरो साथमा त्यस्तो भएन, म आएँ टाइममा मेरो काम भयो।
तपाईँ त्यस्तो गुनासो केही छ भने डाइरेक्ट मलाई कल गर्न सक्नुहुन्छ। केही त्यस्तो यो अफिस सम्बन्धी केही हुन्छ भने हामी त्यसमा तुरन्त एक्सन एकदम लेख्नु न, टिप्नु 9843741230, 74 1230।
हजुरको नम्बर भन्न मिल्छ त? जनतालाई भनिदिनुहोस् न। 98 43 74 1230।
अहिले मिडियालाई हेराउँछु, यदि उसलाई विश्वास भएन कि मलाई ऊ तपाईँलाई हेराउँछु हो वास्तवमा के हो भनेर, अनि तपाईँ त अब सर त्यहाँ के हुन्छ नि, मान्छे जान्छ अलि डराउ, मैले कतिलाई तिमी किन डराउनु, म बाहिर अलिकति यो त भइरहन्छ नि, नडराइकन धेरैले पास भइहाल्छ, जसले डराउँछ उनीहरूलाई अलिकति गाह्रो हुन्छ।
हो। हजुरहरू कतिजना कर्मचारी हुनुहुन्छ यातायात व्यवस्था कार्यालय गौरमा?
हाम्रो 3-4 जना कर्मचारी हुन्छ यातायात व्यवस्था कार्यालयको, अनि ट्रायल सेन्टरको पनि हुन्छ, ट्रायल सेन्टरको मान्छे हुन्छ, अनि के भन्छ ट्राफिक हुन्छ 4 जना।
आजदेखि अहिलेदेखि नै डुप्लिकेट लाइसेन्स हामी बनाउन दिँदैनौँ र हामी फेरि केही समयपछि आउँछौँ र हेर्छौँ। यदि त्यस्तो अवस्था रहेको छ भने हामीले प्रमाणसहित सिसिटिभी हेर्नुपर्छ, के के गर्नुपर्छ सबै कुरा हेर्छौँ र जेलको कारवाहीको कठघरामा उभ्याउँछौँ। भनेपछि यहाँ जस्तै अब पैसामा कोही अब हुन्छ नि, हामीले अब भिडियो हजुरले पहिलाको भिडियो हेर्न सक्नुहुन्छ, 10-12 हजार, 6 हजार, 5 हजार लिखित र अरूको 12-13 हजार कतिमा हुन्छ भनेर। यदि त्यो कुराहरू आएर हामीले यदि समायो भने, हामीले फलानुको पैसामा बनेको छ भने हामीले खोज्यो भने अब
त्यो प्रमाण लिएर आउनुहोस्, त्यसलाई कारबाही एकदम हुन्छ, एकदम।
यसमा कुनै शङ्का छैन। अनि यस्तो छ नि,
एकान्त कुना, हेठावडा, चितवन धेरै ठाउँमा गएका छौँ हामीले है। हामीले सबलाई जनतालाई थाहा छ देश खत्तम भएको, अब यातायातमा धेरै घुसखोरी यताउति हुन्छ भनेर प्रधानमन्त्री सबैले भन्छन्, दलाल र बिचौलियाले गर्दा देश खत्तम भएको छ भनेर।
अब तपाईँले गर्नुभएको काम एकदम सराहनीय छ, किनभने अहिले यस्तो छ यातायात व्यवस्था कार्यालय त्यसरी पनि विवादित छ, तर यो भयो भने जनतामा जागृत भयो भने वास्तवमा म त्यो पैसा दिएर गर्दिनँ होइन, मैले त सहयोग गरिरहेको छु मान्छेलाई। अब
दर्शकबिन नमस्कार, म दिपेश कुमार डाँफे खबरबाट। अहिले म यातायात व्यवस्था कार्यालय गौर रौतहटमा आएको छु। तेस्रोचोटि, एक महिना अगाडि दोस्रोचोटि आउँदाखेरि यहाँका हाकिमलाई केही प्रश्न सोध्छु भन्दाखेरि निस्किएर टोयलेटभित्र गएर कसलाई फोन गर्नुभयो र एक हुल मान्छे, एक ग्रुप, एक समूह मान्छे यहाँभित्र पस्यो, हामीलाई घेरा हालेको थियो र केही मान्छेहरू हाम्रो साथीहरूले मलाई सेभ गरेको थियो। त्यसपछि पुलिस बोलाएपछि बल्ल निस्किन पाएको थिएँ म। दर्शकबिन, म फेरि आएको छु तेस्रोचोटि। यहाँ हाकिम कहिले कुर्सी खाली हुन्छ, कहिले कुर्सीमा हाकिम बसेको देखिँदैन। गुनासो धेरै आइसकेपछि हामी फेरि यातायात व्यवस्था कार्यालय गौर रौतहटमा आएका छौँ केही प्रश्नहरू गर्न। किन हाकिम बस्दैन, सरकारी तलब भत्ता खाएर बस्ने हाकिमहरू किन यहाँ कुर्सीमा कहिले देखिँदैन? र यो जुन घुसखोरीहरू कुराहरू चलिरहेको छ, डुप्लिकेट लाइसेन्स धमाधम बनिरहेको छ, त्यो कसरी बन्द हुन्छ भनेर हामी त्यो प्रश्न गर्न आएका छौँ। दर्शकबिन, यति धेरै तपाईँ देशभरिकै जहाँ जुन यातायातमा जानुभयो भने यहाँबाट बन्दैन, गौर यातायात व्यवस्था कार्यालय गौर जानु कि त वीरगञ्ज जानु बन्छ भनेर भन्छन्। दर्शकबिन आउनुहोस्, त्यो कुराहरू कतिको यहाँ चलिरहेको छ, पुरै शान्त छ, शान्त छ। आज हामी तेस्रो पटक आउँदाखेरि पुरै शान्त देखिरहेको छौँ, कोही छैन, न बिचौलिया न अब कर्मचारी, पुरै शान्त छ अफिस। अस्ति अस्ति त झगडै भएको थियो। आउनुहोस्, के के भइरहेछ हामी देखाउँछौँ। दर्शकबिन, हामीसँग कामेश्वर शाह हुनुहुन्छ, अधिकृत छैठौँ। सर नमस्ते।
नमस्ते।
हजुर नयाँ हुनुहुन्छ?
होइन, मलाई 1.5 साल लगभग भइसक्यो यहाँ।
हामी योभन्दा अगाडि दुई पटक आउँदाखेरि यहाँ एकदम अब झगडाहरू पनि पर्थ्यो होइन। अब कोही कोही अधिकृत सरहरूले हामीलाई निकालेको घटनाहरू तपाईँले देख्नुभयो होला, हाकिम सरले कुराको कुराहरू पनि देख्नुभयो होला होइन। एक होल मान्छे अब कसले फोन गरेर आयो भन्ने कुराहरू पनि देख्नुभयो होला त्यो भिडियोमा, अहिले पनि छ। र हाकिम हामीले धेरै गुनासो आयो कि हाकिम कहिले पनि कुर्सीमा हुँदैन, खाली हुन्छ भनेर। अहिले पनि तपाईँ र म अहिले हेर्न जाँदाखेरि तपाईँ देख्न सक्नुहुन्छ। यो कारण किन यस्तो? सरकारी उहाँ हाकिम सरले जुन कार्यालय प्रमुख हुन्छ यातायात व्यवस्था कार्यालय गौर रौतहटका, के उहाँले सरकारी तलब भत्ता खानुहुन्न?
यस्तो छ, उहाँ भत्ता खानुहुन्छ होइन, तर कार्यालय प्रमुख हो, उहाँलाई प्रशासनिक कामले मन्त्रालयमा समन्वय गर्नुपर्छ, यो अफिसको र मन्त्रालयको समन्वय गर्नुपर्छ, अनि अरू विभिन्न निकायहरूसँग समन्वय गर्नुपर्छ। उहाँलाई प्रशासनिक एउटा अफिसै 24 घन्टा कहिलेकाहीँ हुन्छ नि कामले जानुपर्छ अफिसै कामले, त्यही भएर उहाँ आज पनि वीरगञ्ज एउटा उद्योगको पहिला जुन अफिसमा आउनुहुन्थ्यो नि त्यसमा एउटा काम परेछ, त्यो रवाना सम्बन्धी केही काम केही सोध्नको लागि त्यहाँ बोलाउनु भएको छ।
अब कहिले आउनुहुन्छ त उहाँ?
अब आइतबार आउनु न, आइतबार तपाईँलाई आज आइतबारदेखि रेगुलर बस्नुहुन्छ।
कहिले जानुभएको थियो?
हिजो गएको।
अस्ति हामी 12 र 13 गते, हिजो 14 गते शिवरात्रि बिदा थियो, 12 र 13 गते दुई दिन आउँदाखेरि कुर्सी खाली थियो।
कसको सरको? अब खाना खाएको कति बजे?
हामी त्यहीँ खाना खाएर आएको थियो होइन।
त हुनसक्छ सरको, मैले भने नि हजुरलाई अलिकति समन्वय गरौँ, कहिले सिडिओ साहब कहाँ जानुपर्छ, कहिले एसपी साहब कहाँ जानुपर्छ, सेवाग्राहीको गुनासोलाई पनि सम्बोधन गर्नुपर्छ। त्यो हिसाबले हामीहरू लगभग यहाँ अब तपाईँ कसरी आउनुहुन्छ, अब भिडभाड भएको बेलामा कहिले सेवाग्राही हो नि, जसलाई पनि हुन्छ कि म काम अलि छिटो गराइहालौँ। अब हामीहरू अलि जति कर्मचारी छ नि दरबन्दी हामी 12-14 जनाको छ, हामी अहिले 5 जना मात्रै त्यो कर्मचारी छौँ। तर पनि मलाई लाग्दैन तपाईँले म एउटा विश्वास दिलाउनु, यो गौरभन्दा सेवा म अहिलेसम्म म आएदेखि यहाँको सेवाग्राहीहरू दुखी हुनुपर्ने मलाई लाग्दैन कुनै कारण छ। मैले विदिन 5 मिनटमा काम गरेर पठाउँछु।
हजुरले 5 मिनट भन्नुहुन्छ, हामीले यति गुनासो आयो कि यहाँ केही अब
त्यस्तो कुनै सेवाग्राही छ भने तपाईँ मसँग सम्पर्क गराउनु कि कहाँ उसको काम कहाँ 5 दिन अट्केछ चाहिँ के, या हुनसक्छ उहाँसँग केही कागजपत्र नहोला, तर हामी विदिन 5 मिनटमा सेवा गरेर पठाउँछौँ।
हामीले सुनेका छौँ कि यहाँ चिने जानेको छ भने भित्रै अफिसभित्रै छिरेर होइन चिया खाँदै गफ गर्दै हामीले धेरै भेटाएका पनि छौँ त्यो कुराहरू होइन। अरू त अब यहाँ जति कुर्दा नि जति हारगुहार गर्दा नि कामै हुँदैन भन्छन्। सेवाग्राही सबैले बाहिर झ्यालबाट सेवा दिन सकिँदैन।
एकदम बाहिरबाट नै सेवा हुन्छ। मलाई लाग्दैन कि तपाईँ जसरी भनिराख्नु, अब त्यो या त प्रमाण दिनुहोस् मलाई कि कसको काम ढिलो भएछ न त मलाई लाग्दैन कि अहिले पनि तपाईँ सेवाग्राहीहरू जति थियो 5 मिनट काम गरेर गयो। लगभग आज 20वटा नवीकरण मात्र त्यो लाइसेन्सको नवीकरण भएछ, त्यसपछि बुलबुको नवीकरण 20-30वटा भएछ। 5 मिनटमा सेवा गरेर अनि अब हुन्छ नि, तपाईँको पनि साथी हुनसक्छ, मेरो पनि, जसको पनि साथी हो त हामी एउटा सोसल मान्छे भएर अब साथी आउँदा अब म उहाँको अफिसमा जाँदा कहिलेकाहीँ हुन्छ नि अब एउटा मित्रता, त्यसको हिसाबले कहिलेकाहीँ चिया खान सक्छ, त्यो कुनै ठुलो
त्यही त चिया खानाले त बाहिर छ नि त, होटल छ, अफिसभित्रै बोलायो त्यो अलि हामीलाई सुहाउँदैन। हामी त क्यामेरा अन गरेर आउँछौँ होइन। अब झगडाहरू कति परेको छ, कसलाई अनुमति लियो, कोसँग अनुमति लिनुपर्छ, हामी भिडियो खिच्नलाई कसैसँग अनुमति लिनुपर्छ, हामीले कुर्नुपर्छ समय।
पर्दैन। यदि हामी फ्री छौँ भने हामी सेवा अहिले सेवा दिइरहेछौँ।
हजुर,
अहिले सेवा दिएर हामी यदि हामी खाली छौँ भने लिन सक्नुहुन्छ, जति सूचना पनि मसँग नै लिनुहुन्छ। या कुन ठुलो, हामी एउटा एकदम ट्रान्सपेरेन्सी भएर काम गर्छौँ, त्यसमा कुन ठुलो कुरा हो।
त्यही त हामी हजुर जस्तो कर्मचारीहरूलाई हामीले एकदम सम्मान गर्छौँ। अहिले पनि हामीले भिडियो खिच्दा खिच्दै यहाँ एकजना सेवा गरेर आउनु भएको छ, उहाँ अब साइन गर्दै हुनुहुन्छ, उहाँ आफ्नो ड्युटी गर्दै हुनुहुन्छ। दर्शकबिन, तर हामीले योभन्दा अगाडि यो आज तेस्रोचोटि आएका छौँ। दुईचोटि आउँदाखेरि यहाँ एकदम भनौँ न यहाँभित्रै हामीले बिचौलिया पनि समाएका छौँ भनौँ न। तपाईँले देख्न सक्नुहुन्छ कार्डहरू पनि कर्मचारीहरू लाउँदैन, को कर्मचारी थाहै हुँदैन, कार्ड त लाउनु पर्छ नि, सरकारी तलब भत्ता खाने।
अब सर यस्तो हुन्छ नि, कहिलेकाहीँ प्रत्येक दिन भयो, तपाईँले कति मिनटमा सेवा लिनुभयो यो, अब तपाईँको काम भइसक्यो।
2 मिनटमा।
अब सो एकपल्ट हजुर सेवाग्राही, वास्तविक सेवाग्राहीलाई चिन्नुहोस् न सर,
सर कति नम्बरमा जानुपर्छ?
यो साइड रुममा
एकचोटि उहाँसँग पनि सोद्धा हुन्छ नि त, यहाँ सेवा कर यहाँ सेवा।
एकपल्ट सेवाग्राहीसँग यता आउनु सर, सोध्नु कति मिनटमा काम भएछ, कसरी कति पैसा,
हजुर, कतिखेर बजे आउनुभयो, कसरी काम भइरहेको छ यहाँ,
म त अहिले 5 मिनट पहिला आएको, बाहिर रसिद कटाएर अहिले यहाँ आउँदाखेरि हाकिम सरले 2 मिनटमा हाम्रो सही गर्दै।
के को यो
यो हाम्रो त्यो कर बुझाउन आएको थियो बाइकको।
बाइकको कर भन्नाले कुनै झन्झट छैन नि यहाँ, समय लाग्ने, कुर्ने, बहाना गर्ने कर्मचारीहरू।
ए छैन छैन, त्यस्तो त मेरो साथमा त्यस्तो भएन, म आएँ टाइममा मेरो काम भयो। अब बाँकीको के कस्तो छ हामीलाई थाहा छैन।
हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, तर हामीले अब आउँदाखेरि अब तपाईँले भन्यो नि अब कर्मचारीहरू कार्डै नलाउने, अब थाहै हुँदैन हामी को कर्मचारी, अब त्यही कार्ड खोज्ने बेला नै झगडा पर्ने होइन, म कर्मचारी हो।
तपाईँ कसरी आउनुहुन्छ। मलाई लाग्छ कि म अहिले पनि आएछु, म सबलाई म प्रशासन प्रमुख यहाँको, मैले आउँदाखेरि सब रुममा जान्छु, को आएछ छैन, हाजिरी गरेछ छैन, त्यो आज के के काम हुन्छ, आज कसरी, फेरि बेलुका म एकपल्ट सबलाई सोध्छु आज काम कति भएछ। अब जसरी बहिनीका रसिद काट्नुहुन्छ होइन, उहाँसँग आज बेलुका आज कतिवटा लिनुभयो, कति राजस्व उठ्यो, त्यसको पुरै विवरण दिनुहोस्। किनभने प्रत्येक आर्थिक त्यो प्रत्येक मासिक लास्टमा मलाई मन्त्रालयमा त्यसको रिपोर्ट दिनुपर्छ होइन। तपाईँ त्यस्तो गुनासो केही छ भने डाइरेक्ट मलाई कल गर्न सक्नुहुन्छ। केही त्यस्तो यो अफिस सम्बन्धी केही हुन्छ भने हामी त्यसमा तुरन्त एक्सन एकदम लेख्नु न, टिप्नु 9843741230, 74 1230।
हजुरको नम्बर भन्न मिल्छ त जनतालाई भनिदिनुहोस्। 98 43 74 1230। तर हामीले हजुरले अहिले फोन गर्दाखेरि सायद हाकिमको फोन उठ्छ होला, हामी मिडियाले नै अब जनताको त धेरै परेको कुरा भेट्ने, फोन गर्ने, फोन उठ्ने, हामी मिडियाले फोन गर्दा पनि फोन उठ्दैन।
सुन्नुहोस्,
अस्ति फोन गर्दाखेरि 12 गते फोन गर्दाखेरि उहाँले केही समयपछि फोन गर्छु भन्नुभएको थियो।
तपाईँलाई के विश्वास लिएर दिलाउन चाहन्छु, तपाईँ जहिले 10 to 5 हाम्रो आफ्नो पर्सनल लाइफ हुन्छ होइन, 10 to 5 मलाई फोन गर्नुहोस्। यो अफिसमा केही गुनासो छ भने यातायात कार्यालय गौर, कसले केही बदमासी गर्दा तपाईँ डाइरेक्ट म त्यसको 1 मिनट विदिन 1 मिनटमा एक्सन जान्छ।
र अर्को प्रश्न, यहाँ चाहिँ जस्तै पास जो पास भइरहेका छन् लिखित र ट्रायलमा, उनलाई चाहिँ फेल गराउने र पैसा नलिकन काम हुँदैन भनेर पनि भनिरहेका छन्।
अब यस्तो छ नि सर, अब तपाईँ इक्जाम दिन जानुहुन्छ होइन, अब हामी पनि अब इक्जाम दिन तपाईँले यदि केही त्यस्तो छ भने वास्तवमा म फेल छु होइन, म पास छु अनि कसरी मलाई फेल गरे, त्यसको लागि एउटा छ, एउटा निवेदन तपाईँ दिनुहोस्, त्यो एउटा रसिद कटाउनु होइन, सिम्पल तपाईँलाई त्यो भिडियो देखा कहाँ फेल, यस्तो धेरै केसहरू मैले उसलाई भिडियो हेराएर मोबाइलमा
त्यो कुराहरू हामीले अथवा त्यो जसले दिन्छ लिखित अथवा ट्रायल, त्यो कुरा सिसिटिभीमा अथवा जुन पेपरमा दिएको हुन्छ त्यो चेक गर्न मिल्छ, हेर्न मिल्छ?
मिल्छ मिल्छ, कानुनले मिल्छ, किन मिल्दैन, मिल्छ,
मिल्छ। भनेपछि यहाँ पास हुनेलाई फेल गराउँदैन र फेल हुनेलाई पास गराउँदैन पैसामा।
कहिले पनि हुँदैन त्यस्तो, कहिले
यदि भयो भने हजुरले के बाचा गर्नुहुन्छ?
त्यो छ भने त मलाई प्रमाण देखाउनु, त्यो सम्बन्धित कर्मचारी कारबाहीमा जान्छ, अरू केही हुँदैन, कारबाही हुन्छ।
कारबाही हुन्छ। एकचोटि हाम्रो हाकिम सरलाई हजुरले फोन लाउनुहुन्छ, म हजुरको यो फोनबाट कुरा गर्छु, मेरो फोन त उठ्दैन होला, उहाँलाई त अस्ति नै म टाइम मिलाएर फोन गर्छु भन्नुभएको थियो, 12 गते फोन गर्दाखेरि आज 15 गते भयो।
आज उहाँ मेबी लाग्न पनि सक्छ, नलाग्न पनि।
एकचोटि लगाइदिनु, एकचोटि सोध्छौँ उहाँले, एक दुईवटा प्रश्न सोध्छौँ, फोन लाग्यो भने।
यसो गर्नु न, तपाईँ आइतबार आउनु, म तपाईँलाई बसाएर हाकिम साहबले म म्यानेज गरेर तपाईँ बसाएर कुरा जति प्रश्न यहाँ तपाईँ डाइरेक्ट मसँग भेट गर्दा पनि केही त्यस्तो छ भने डाइरेक्ट मसँग गुनासो गर्नु, त्यसको समाधान विदिन मिनटमा हुन्छ। म तपाईँलाई यो बाचा दिन्छु।
हामी पनि हिजोको दिनमा जे भयो भयो, हामी नयाँ मिडिया, अनलाइन नयाँ मिडिया भए पनि हामी चाहिँ
होइन, तपाईँको चौथो अङ्ग तपाईँ एउटा म हजुरलाई के उ गर्छु, यो यातायात भनेको यो सब अफिस हुन्छ नि, पूर्ण सेवाग्राही ओरिएन्टेड अफिस हो। यसमा अलिकति भिडभाड हुन्छ नै, कहिलेकाहीँ 100 जनामा एकजना कहिलेकाहीँ अब कागज नहुँदा उसको काम नगर्दा स्वाभाविक हो त्यो ऊ अलिकति दुखी भएर जान्छ। तर कागज भएको मान्छेहरूको काम रोकिया छैन। गल्ती जहाँ गल्ती छ भने तपाईँ त्यसको प्रमाण देखाउनुहोस्, त्यसको कारबाही हुन जान्छ।
हाम्रो भनाइ के छ भन्दाखेरि कमसेकम पास हुनेले त पास गराइदिनुहोस्, यहाँ पास हुनेले चाहिँ फेल गराइन्छ भन्ने कुराहरू आएको छ क्या सर?
जुन पास त्यो पास छ नि, यदि जसलाई फेल गराइएछ, सुन्नु न, त्यो फेल गरेछ त्यसको प्रमाण मलाई दिनुहोस्, म सिसी क्यामेरा, तपाईँ मसँग हिँड्नु, म सिसी क्यामेरा हेराएर मोबाइलमा म त्यसको भिडियो, अरूको त गोपनीयताको एउटा हक हुन्छ, त्यो अरूको भिडियो नहेरा उसको भिडियो हेराउँछु होइन, म तपाईँलाई मिडियालाई हेराउँछु।
हजुर हो एकदम हो।
यदि उसलाई विश्वास भएन कि मलाई ऊ तपाईँलाई हेराउँछु हो वास्तवमा के हो भनेर, अनि तपाईँ त अब सर त्यहाँ के हुन्छ नि, मान्छे जान्छ अलि डराउ, मैले कतिलाई तिमी किन डराउनु, म बाहिर अलिकति यो त भइरहन्छ नि, नडराइकन धेरैले पास भइहाल्छ, जसले डराउँछ उनीहरूलाई अलिकति गाह्रो हुन्छ।
हजुरहरू कतिजना कर्मचारी हुनुहुन्छ यातायात व्यवस्था कार्यालय गौरमा?
हाम्रो 3-4 जना कर्मचारी हुन्छ यातायात व्यवस्था कार्यालयको, अनि ट्रायल सेन्टरको पनि हुन्छ, ट्रायल सेन्टरको मान्छे हुन्छ, अनि के भन्छ ट्राफिक हुन्छ 4 जना।
भनेपछि यहाँ जस्तै अब पैसामा कोही अब हुन्छ नि, हामीले अब भिडियो हजुरले पहिलाको भिडियो हेर्न सक्नुहुन्छ, 10-12 हजार, 6 हजार, 5 हजार लिखित र अरूको 12-13 हजार कतिमा हुन्छ भनेर। यदि त्यो कुराहरू आएर हामीले यदि समायो भने, हामीले फलानुको पैसामा बनेको छ भने हामीले खोज्यो भने अब
त्यो प्रमाण लिएर आउनुहोस्, त्यसलाई कारबाही एकदम हुन्छ, एकदम यसमा कुनै शङ्का छैन। अनि यस्तो छ नि, अब बाहिरको मान्छे के अब त्यो हामीले पुलिस लगाएर समातेको पनि थियो कि 3-4 जनालाई के बदमासी गर्छ, त्यो के के अफिसको बारेमा भनिदिन्छ होइन।
हामीलाई नै बोलाउनुहोस्, त्यस्तो बेला हामीलाई
अनि अब कसैले आफ्नो लोभको कारणले
ठुल्ठुलो कुरा गर्नेहरू हिँड्नुहोस्, म देखाइदिन्छु, मेरो कर्मचारी छ, चिनेको छ, पैसामा मिलाइदिन्छु।
यहाँ यस्तो पनि मान्छे छ कि मान्छे के भन्छ बाहिर गएर के भन्छ, म यातायातको अधिकृत हो, म दाइ यातायातको सुब्बा साहेब हो। तर वास्तविक मैले के सेवाग्राहीलाई अनुरोध गरेँ, म एकदम सेवाग्राहीलाई के रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ अरू कसैको उसमा नपर्नु, डाइरेक्ट अफिसमा आउनु। तपाईँ जे काम छ एकदम सहज ढङ्गले हँसिलो मुहारले कागज पेपर लिएर आउनुहोस्, तपाईँको काम हुन्छ। यदि तपाईँलाई केही सहयोग चाहिन्छ भने म जुन कर्मचारी त्यो सेवा गराइ आउँदा यदि सर म हेर्नु न अलिकतिले म फेल भइहाल्छु, उसलाई म के भन्छु कि त्यहाँ गएर ट्रायल सेन्टरमा 100-200 रुपियाँ लिन्छ कति, अनि तपाईँ सिक्नुहोस्। सिकेपछि के हुन्छ नि 95% त्यो उसको चान्स भइहाल्छ कि म पास भइहाल्छु भनेर। पास त्यो हुन्छ पनि।
त्यही त अब हामी चाहिँ अब 12 यातायातमा पनि गएका थियौँ होइन, म गएको थिएँ त्यहाँ चाहिँ अब पत्रकारलाई चाहिँ नो इन्ट्री भनेर भनिरहेको थिएँ कि एकान्त कुना, हेठावडा, चितवन धेरै ठाउँमा गएका छौँ हामीले है। हामीले सबलाई जनतालाई थाहा छ देश खत्तम भएको, अब यातायातमा धेरै घुसखोरी यताउति हुन्छ भनेर प्रधानमन्त्री सबैले भन्छन्, दलाल र बिचौलियाले गर्दा देश खत्तम भएको छ भनेर।
अब कसले के भन्छ सर त्यसको पछि नलागो। अब वास्तविक हामीले एउटै कुरा के भन्छौँ, यदि हामी सेवा दिन सकेनौँ भने हामी खराब भइहाल्यो। यदि हामी केही गल्ती गरे, प्रमाण लिएर पनि गल्ती गरिरहेछौँ, त्यो एकदम गल्ती भयो। त्यस्तोलाई त मन्त्रालय कारवाही गरिरहेछ। योपल्ट तपाईँहरूकै मिडिया साथीहरूले एउटा भिडियो उ गरेको थियो, कसैले अब त्यो वास्तविक कसलाई फसाउने प्रयास होस् या जे होस्, तर त्यो भिडियो मन्त्रालय तुरुन्तै सबलाई तानेको थियो नि, जति जो जो त्यसमा संलग्न थियो तिनीहरूलाई तानेको थियो नि।
हजुरलाई नै थाहा होला केही समय अगाडि कान्तिपुरमा लाखौँभन्दा 1 लाख कति समथिङ लाइसेन्स डुप्लिकेट नक्कली फेला थियो भन्नाले यही पैसामा सबै भएको थियो भन्ने कुराहरू।
अब यो पछाडि जानुहुन्छ भने तपाईँ त्यो के भन्छ यातायात विभागमा यसको ठुलो के भन्छ ढाडामा चढाउँदाखेरि के भयो के के भयो तिनीहरू मलाई त्यति डिटेल थाहा छैन। तर हामी यहाँ जुनसुकै लाइसेन्स यहाँ अरू जिल्लाको पनि आउँछ अनि मैले डिटेल हेर्छु, त्यसमा सब ठिक छ भने हामीहरू नवीकरण गरेर, किनभने मन्त्रीजी आएर हामीले एकदम निर्देशन दिनुभएछ कि सेवाग्राहीले
दुख दिनु भएन, समय पुऱ्याउनु भएन।
देख्दैन एकदम। अब मलाई लाग्यो अब तपाईँ कसरी आउनुहुन्छ कि तपाईँ तर म तपाईँ जहिले आउनुहोस् म हुँदाखेरि या हाम्रो सेवा अब कहिलेकाहीँ भिड धेरै हुन्छ अनि सब कर्मचारीहरू बिजी हुन्छ, त्यति बेला नै तपाईँ अब मान्छेलाई डर हुन्छ, मिडिया अगाडि गएर अलिकति हल्ला त्यो डराइहाल्छ कि त्यस्तो हुन्छ। अब सेवाग्राही आउँछ, काम गर्छ, जान्छ।
हामी पनि डुप्लिकेट लाइसेन्स बनाउन दिन्नौँ रौतहटबाट, अरू ठाउँमा त हामी कोसिस गरिरहेका छौँ। म आफ्नै जिल्ला, मेरो आफ्नै जिल्ला यहीँ नजिकै होइन, त्यही भएर यहाँबाट बनाउन दिन्नौँ, बनाउनेले कारवाही हुन्छ भनेर म लागि परेको छु। मलाई कुनै बाध्यता छैन सर यस्तो है, कसैको एक रुपियाँ खाइदिनु परेको छैन। खान चाह्यो भने जति
किनकि तपाईँहरू यदि तपाईँहरू नै पैसामा बिक्नुहुन्छ भने देशको के स्थिति हुन्छ? तपाईँहरू त चौथो अङ्ग कसरी त्यो देशलाई बनाउन सक्नुहुन्छ? तपाईँहरूले यदि एक्टिभ रूपमा काम गर्नुहुन्छ भने देश त अगाडि बढिहाल्छ नि। तर हजुरहरूलाई हेर्दा मैले एकदम एउटा पोजिटिभिटी हेरिरहेको छु।
कसैको
कमसेकम हाम्रो युवामा त यस्तो जागरण छ। हामी एकदम रिक्वेस्ट गर्छु तपाईँ यो सब अफिसलाई ध्यानमा राख्नु होइन, कहिलेकाहीँ यसो अनुगमन गर्न आइदिनुहोस् होइन। त्यो वास्तविक जनताको सामने तपाईँ एकदम मिडियाको मार्फत भनिदिनु कि यातायात व्यवस्था कार्यालय गौरमा एकदम काम सजिलो हुन्छ। ए त्यस्तो कसैले यदि तपाईँले भने त्यो भन्नलाई मात्र भनेछ त्यसलाई म मेरो कहाँ ल्याउनु एकदम कहाँ चुक छ मैले उहाँलाई भनिदिन्छु, यदि तपाईँको यो पेपर नपुगेर मात्र यस्तो भएको हो।
अवश्य हजुरले दिएको नम्बरहरू सार्वजनिक गरिदिन्छौँ। फलानुसँग भेट गर्नु सिधै, काम बनेन भने कसैले बहाना, कसैले पैसा मागिरहेको छ, घुस मागेर काम गराइदिन्छु भनिरहेको छ भने सिधै फलानुसँग भेट गर्नु, हामीले सम्पर्क गर्नु भनेर भनिदिन्छु। तर हामीले गरेको काम हजुरलाई कस्तो लाग्छ? हामीले जुन लागि परेका छौँ यो डुप्लिकेट लाइसेन्स बनाउन दिँदैनौँ होइन, कसैको नजर नजाने ठाउँमा हामीले नजर राखिरहेका छौँ, कसैको नजर हामी मिडियाले।
तपाईँले गर्नुभएको काम एकदम सराहनीय छ, किनभने अहिले यस्तो छ यातायात व्यवस्था कार्यालय त्यसरी पनि विवादित छ। तर यो भयो भने जनतामा जागृत भयो भने वास्तवमा म त्यो पैसा दिएर गर्दिनँ होइन, मैले त सहयोग गरिरहेको छु मान्छेलाई। अब त्यो कसैले त्यो चलाउनै आएन त्यस्तो भरिदिन्छ, त्यो फेल भएपछि मान्छेहरूले के हुन्छ नि कि उसलाई अलिकति रिस्कको झोकले त्यो यातायात कार्यालय एकदम खराब छ, यस्तो छ, पैसा मात्र बिक्रेछ, त्यस्तो सर केही छैन होइन। जसले नियमपूर्वक पास गर्छ उसलाई पास लेखेर पठाउँछौँ पनि। हामी एकदम एकाउन्टेबिलिटी भएर पारदर्शी भएर काम गरिरहेछौँ। त्यस्तो केही हुन सक्छ, अफिस हो कार्यालय हो, कहिलेकाहीँ अब हामीहरू पनि सेवाग्राही धेरै भिडभाड हुँदा हामीहरू 8 बजेसम्म पनि खट्छौँ यहाँ। कहिले नहुँदा कहिलेकाहीँ हामी 4 बजे पनि गए, कहीँ कहीँ आफ्नो काम पनि हुन्छ त्यही हिसाबले। तर यसलाई पोजिटिभिटी लिएर हाम्रो यो यातायात व्यवस्था कार्यालय गौरलाई पोजिटिभ लिएर तपाईँहरू हेर्नुहोस्, धेरै राम्रो अफिस छ। यहाँबाट यातायात कार्यालयमा अरूभन्दा यहाँ एकदम इजिलीपूर्वक काम हुन्छ।
हस्, केही महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामी तेस्रो पटक यातायात व्यवस्था कार्यालय गौर रौतहटमा आएका छौँ र हाकिम अब दोस्रोचोटि आउँदाखेरि त हाकिम भेट भएको थियो, अब उहाँले टोयलेट गएर अब के के भएको थियो भन्ने कुराहरू सबै छर्लङ्गै छ। र हामी तेस्रो पटक आउँदाखेरि फेरि हाकिमसँग, हाकिम हुँदैन अफिसमा, कहिले कोठा खाली हुन्छ। ल हेर्नुहोस्, कार्यालय प्रमुखको अब ताल्चा लगाइएको अवस्था छ। हेर्नुहोस्, कार्यालय प्रमुख यहाँ माथि देखाउनुहोस्, ताल्चा लगाइरहेको अवस्था छ। यता हेर्नुहोस्, अब म एकचोटि फोन गर्छु उहाँ सरलाई होइन, फोन उठ्छ कि उठ्दैन होइन। एकचोटि म यहाँ प्रत्यक्ष भिडियोमै फोन गर्छु। हाम्रो जितेन्द्र किशोर गुप्ता हुनुहुन्छ, कार्यालय प्रमुख गौर यातायात व्यवस्था कार्यालय गौर रौतहटका। फोन लाग्छ कि लाग्दैन? अस्ति चाहिँ फोन गर्दाखेरि म समय मिलाएर फोन गर्छु भन्नुभएको थियो, 3 दिन भइसक्यो, अहिलेसम्म फोन आएको छैन। अहिले सोधौँ, हजुर फोन उठिरहेको छैन।
हजुर म्याम कर्मचारी हो, यहाँ छैन ताल्चा खोल्न मिल्छ? कोसँग छ होला कार्यालय सहयोगी? हजुर फोन उठ्दैन, मलाई थाहा छ, उहाँलाई समय दिनुहुन्न, आउनुहोस् ल बनाउनु। हेलो सर नमस्ते।
हेलो। हेलो नमस्ते।
हजुर सर, दिपेन्द्र किशोर गुप्ता बोल्नुभयो हो?
हजुर, को बोल्नुभयो हजुर?
हजुर म दिपेश कुमार जयसवाल हो, डाँफे खबरबाट होइन।
ए दिपेशजी, अँ भन्नु।
हजुर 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 कता हुनुहुन्छ?
के काम थियो भन्नु न।
यसो कामै भएर फोन गरेको हो।
केही थियो काम? हजुर।
यसो अब अफिसमा भेटघाट गर्नुपर्ने थियो होइन।
ठिक छ, म फोन गर्छु।
कति अहिले हुन्छ कि हुँदैन?
म फोन गर्छु अहिले।
त्यही त म गौर आएको छु, अब कति टाइम लाग्छ, अब आज हुँदैन, आज हुन्छ कि भोलि हुन्छ त्यो भन्नु।
म फोन गर्छु है।
दर्शकबिन, मैले अधिकृत छैठौँ कामेश्वर शाहसँग कुरा गरेँ। उहाँले फेल हुनेलाई यहाँ पास गराइँदैन र पास हुनेलाई फेल गराउँदैन भनेर उहाँले बाचा गर्नुभएको छ। केही सुधार भएको छ भनेर उहाँले भन्नुभएको छ र उहाँले आफ्नो व्यक्तिगत नम्बर पनि सार्वजनिक गर्नुभएको छ। तपाईँहरूले पनि टिप्न सक्नुहुन्छ कि त्यस्तो केही प्रब्लम भयो भने सिधै उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। 98 43 74 12 30 1230 9843741230 भन्ने नम्बर छ, उहाँसँग कुरा गर्न सक्नुहुन्छ। दर्शकबिन, हामी सरकारी तलब भत्ता खाएर बस्नेहरूलाई यत्तिकै छोड्दैनौँ, गलत काम गर्दैनौँ, गलत गर्न दिँदैनौँ। एक रुपियाँ घुस छैन कि एक पैसा पनि घुस खान दिँदैनौँ, जोसुकै होस्। मेरो जिल्ला यहीँ हो, मेरो जिल्ला भएको नाताले मैले अझ बेसी फोकस गर्छु। एकदम अशिक्षित जिल्ला भनेर घोषणा गरिन्छ 77 जिल्लामध्ये। दर्शकबिन, हाकिमको अब तपाईँले देख्नुभयो पहिलाको गतिविधिहरू। अहिले फोन गरेँ, ताल्चा लागिरहेको अवस्था छ, कुर्सी खाली छ, त्यसको भिडियो खिच्छु भन्दाखेरि ताल्चा लागिएको अवस्था छ है। किन खोल्दैन भन्ने कुराहरू आफै बुझ्नुहोस्। यहाँ चाहिँ अब त्यो पहिला जे भयो भयो, तर अहिले आजदेखि अहिलेदेखि नै डुप्लिकेट लाइसेन्स हामी बनाउन दिँदैनौँ र हामी फेरि केही समयपछि आउँछौँ र हेर्छौँ। यदि त्यस्तो अवस्था रहेको छ भने हामीले प्रमाणसहित सीसीटीभी हेर्नुपर्छ, के के गर्नुपर्छ सबै कुरा हेर्छौँ र जेलको कारवाहीको कठघरामा उभ्याउँछौँ। दर्शकबिन, हामीले गरेको काम कस्तो लाग्छ? हामी एकदम रिस्क लिएर आएका छौँ। योभन्दा अगाडि दोस्रोचोटि आउँदाखेरि एकदम अब एक समूह ग्रुपहरू मैले गुन्डा नै भनेको थिएँ र घेरेका थिए तिनीहरूले। त्यसपछि पुलिसलाई बोलाएपछि बल्ल मैले यहाँबाट निस्किन पाएको थिएँ। दर्शकबिन, हामीले गरेको काम कस्तो लाग्छ सभ्य शब्दमा कमेन्ट गर्न नबिर्स्नु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।